अफिसियल कुरा,
हजुर, के छ यही क्वेसन।
अफिसियल कुरा धरान उपमहानगरपालिकाले पत्र लेख्यो। कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानसँग हाम्रो कुनै आग्रह पूर्वाग्रह पनि छैन। हामी उहाँहरूसँग चाहिँ एकदम निरन्तर सँगै नै रहन्छौँ। उहाँहरूको चाहिँ तर मेरो टेरिटोरीभित्रको कुरा मैले गर्ने कुरामा चाहिँ अब उहाँलाई मैले केही पनि भनिनँ भन्न चाहिँ, तर मेरो क्षेत्रभित्र रहेको हकमा अहिले सम्माननीय प्रधानमन्त्रीज्यूले 2083 साल वैशाख 21 गतेको मन्त्री परिषद बैठकले धरान उपमहानगरपालिका स्थित छाताचोकको किता नम्बर 24 अन्तर्गत रहेको 1 बिघा 4 कट्ठा 13 धुर 1 अथवा 8351.70 वर्गमिटर जग्गा उपलब्ध गराउने निर्णय गर्नुभएकोमा म सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहज्यूलाई धरान उपमहानगरपालिकाको तर्फबाट धन्यवाद दिन चाहन्छु। विशेष गरेर यो प्रक्रियालाई प्रारम्भ गर्नुहुने भूमि व्यवस्था तथा सहकारी मन्त्रीज्यूलाई पनि म धन्यवाद दिन चाहन्छु। यो फाइल भूमि व्यवस्था मन्त्रालयबाट उठान भएको छ। हामीले सचिवालयबाट एउटा क्याबिनेटको बैठकको एजेन्डा प्रवेश भयो भनेर हामीले सार्वजनिक गरेको एउटा पत्र हामीले तपाईँलाई अलि अगाडि नै सार्वजनिक गरेका थियौँ र त्यो पत्र सार्वजनिक गरिसकेपछि फेरि केही विषयवस्तुहरू अलिकति अन्यलतामा रहँदा रहँदै पछिल्लो समय चाहिँ नि सम्माननीय प्रधानमन्त्रीज्यूले धरानी जनताको आवश्यकतालाई सम्बोधन गर्नुभएको छ। त्यसका निम्ति अघि पनि मैले भने भूमि व्यवस्था मन्त्रालयबाट उठेर स्वास्थ्य मन्त्रालयको सपोर्टमा क्याबिनेटले त्यसलाई निर्णय गरेको छ। त्यसका लागि म विशेष गरेर धन्यवाद दिन चाहन्छु। अब यसबारेमा चाहिँ विभिन्न चर्चाहरू चलेका छन्। यो जग्गा प्राप्ति आन्दोलन, जग्गा प्राप्तिको निम्ति प्रयास गर्नुहुने धरानका सम्पूर्ण धरानवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू र पूर्व वर्तमान सबै सांसदज्यूहरूलाई म धन्यवाद दिन चाहन्छु। यो कसैले मेरो र तेरो प्रश्न गरेर भनेर झगडा गर्न जरुरी थिएन। यो फाइल प्रक्रिया चाहिँ नि धरान उपमहानगरपालिकाका अघिल्लो पटक राजनीतिक दलहरूसहित अघिल्लो पटकका मेयर साहबहरूले, त्यसपछाडि मभन्दा अगाडिका मेयर साहबले पनि पहल र प्रयत्नहरू गरिराख्नु भएको थियो। अहिले आएर पनि चाहिँ सांसद भइकन पनि अहिलेका मेयर साहब, राजसभाबाट समानुपातिक हुनुभएको सिर्जना श्रेष्ठ लगायतका मान्यज्यूहरू सहितको उहाँहरूले पनि यो विषयलाई उठाउनु भएको थियो र यहाँ अब चाहिँ नि हाम्रो राजेन्द्र शर्मा सरको नेतृत्वमा एउटा समिति बनेको थियो। समितिहरूको आन्दोलनहरू भइरहेका थिए। यद्यपि अब यो कसैको दबाब वा प्रेसर भन्दा पनि यहाँको स्थानीय नागरिक आवश्यकतालाई महसुस गरेर सङ्घीय सरकार सम्माननीय प्रधानमन्त्रीज्यूले यो कुरालाई अफिसियल ढङ्गले चाहिँ नि सम्बोधन गर्नुभएको र अब तपाईँलाई प्रश्न भन्छु, अहिलेको आधिकारिक अफिसियल हिसाबले हेर्ने हो भने धरान उपमहानगरपालिकालाई अफिसियल हिसाबले सङ्घीय सरकारले यो जग्गा फिर्ता दिएको हो भन्ने कुरा जानकारी गर्न चाहन्छु। यसमा कोही कसैले झैझगडा गरिराख्नु जरुरी पनि थिएन। यो मैले गर्दा भयो, उसले गर्दा भयो, त्यसले गर्दा भएन, उसले गर्दा भएन भने यो जग्गा प्राप्तिको श्रृङ्खलाको आन्दोलन चाहिँ धेरै लामो समयदेखि थियो र सबैले चाहेका थिए। त्यो कुरा प्राप्ति भएको छ। म यति कुरा राख्न चाहन्छु। अब अर्को कुरो, हामी बिचमा काठमाडौँ गएका थियौँ। यो काठमाडौँबाट जाने क्रममा धरान उपमहानगरपालिकाको विकासका कुराहरूलाई पनि लगेर गइएको थियो। अब सङ्घीय सरकार विशेष गरेर हामीले चाहिँ नि पूर्वाधार विस्तारका निम्ति, खानेपानी व्यवस्थापनका निम्ति, धार्मिक पर्यटन तथा आर्थिक समृद्धिका निम्ति विभिन्न योजनाहरू लिएर हामीले गएका थियौँ। यसै क्रममा हामीले खानेपानी मन्त्रालयका माननीय मन्त्रीज्यू, खानेपानी सचिवज्यूलाई हामीले श्री विश्वबाबु पुडासिनज्यूसँग भेटघाट गरेका थियौँ। उहाँहरूले के भन्नुभएको छ भन्दाखेरि यो हामीले एक खेमजे त्यो योजनाको लिस्टिङ ल्याउनु न भनेको हामीले उठाएका विषयवस्तु नम्बर 1मै हामीले के प्रस्ताव गरेका थियौँ भने धरान नगर अस्पताल स्थापना गर्नको निम्ति भनेका थियौँ। यो विषयवस्तुमा चाहिँ नि उहाँहरूलाई जानकारी गरेका थियौँ। र अर्को कुरो खानेपानी मन्त्रीज्यूले के गर्नु भन्दा 2 नम्बर बुँदामा एकीकृत खानेपानी तथा जल व्यवस्थापन आयोजना अन्तर्गतको खानेपानी आयोजना भनेर बरा क्षेत्र कोशी पुलदेखि धरानसम्मको खानेपानी आयोजनाको निम्ति अलिकति जोडले कुरा गरिएको थियो। त्यो विषयमा सम्बन्धित मन्त्रालय खानेपानी मन्त्री हाम्रो मन्त्रीज्यूले यो बारेमा चाहिँ सकारात्मक उहाँले दिनुभएको छ र हामी त्यसमा धरानको चाहिँ लागि हामी बजेट छुट्याउँछौँ भनेर भन्नुभएको छ। मैले अर्थमन्त्रीज्यू पनि यो कुरा जानकारी गराएको थिएँ। यो कुरा अर्थमन्त्रीज्यूबाट पनि हामी धरान उपमहानगरपालिकाको यो खानेपानी आयोजनाको निम्ति हामीले बजेट छुट्याउँछौँ भनेर उहाँले प्रतिबद्धता जारी गर्नुभएको छ। हामी सम्भवतः अब 1 अरब वरिपरि, त्योभन्दा अलि मुनि 1 अरबभन्दा उँभो चाहिँ जाँदैन, वरिपरि हामी हाम्रो आन्तरिक स्रोतबाटै हामी चाहिँ नि यो बजेट छुट्याउँछौँ भनेर उहाँले जानकारी गराउनु भएको छ। र अन्य पूर्वाधारतर्फका कुराहरूमा पनि चाहिँ हाम्रो माननीय मन्त्रीसँग चाहिँ सुनिल लम्सालज्यूसँग चाहिँ भेट भएको थियो। उहाँले हाम्रा चाहिँ पूर्वाधारका कुराहरूमा, सडक निर्माणका कुराहरूमा हामीले प्रस्ताव गरेका योजनाहरूमा हामी केही पैसा हामी छुट्याउने तयारीमा छौँ, हामी छुट्याउँछौँ भनेर उहाँले जानकारी गर्नुभएको छ। अब राष्ट्रिय योजना आयोगलाई पनि हामीले सबै कुराहरू जानकारी गराएका थियौँ। अब उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री माननीय गौरी कुमारीजीसँग पनि भेट भएको छ। हाम्रो औद्योगिक ग्राम लगायतका अन्य योजनाका बारेमा चाहिँ उहाँसँग संवाद गरिएको थियो र उहाँले यसलाई सकारात्मक रूपमा रेस्पोन्स लिनुभएको छ। विशेष गरेर अब प्रधानमन्त्रीज्यूसँग चाहिँ त्यहाँका प्रेस सल्लाहकार र उहाँका राजनीतिक सल्लाहकारहरू मार्फत धरानका समग्र विकास आयोजनाका विषयवस्तु र बरा सहकारीसँग सम्बन्धित विषयवस्तु अलिकति छलफल गरिएको थियो। त्यो विषयवस्तु यता भूमि सुधार, भूमि व्यवस्था तथा के अरे सहकारी मन्त्रीसँग पनि हामीले बस्यौँ। त्यो विषयमा उहाँहरूसँग छलफल गर्दाखेरि हामीले धरान उपमहानगरपालिका आफूले त्यो सङ्कटग्रस्त घोषणा गर्ने र त्यसलाई कार्यान्वयन गर्नको निम्ति केही हामीले आर्थिक अभाव हुने भएकोले गर्दा सो सम्बन्धमा सहयोग गर्नु पर्यो भन्ने कुरा हामीले राखेका थियौँ। यो कुरामा उहाँहरूले सकारात्मक हामीलाई सङ्केत चाहिँ दिनुभएको छ। यद्यपि अब त्यहाँबाट भएन भने पनि हामीले यो विषयलाई स्थानीय सरकारको तर्फबाट हामीले बजेटको व्यवस्थापन गरेर हामीले जानुपर्ने अवस्था आएको कुरा पनि म तपाईँहरूलाई जानकारी गर्न चाहन्छु। अब धरान उपमहानगरपालिकाको करिब 25वटा बाटाहरू होइन, 30 फुटे बाटो, 25वटा बाटाहरू एडिबीबाट हामीले गर्ने भनेर अलिकति चर्चा हामीले अथवा सर्वेहरू हामीले गरिसकेका थियौँ। त्यो सर्वेको कार्यक्रमहरू स्थगित भएको, विभिन्न कारणले गर्दा स्थगित भएको थियो। सो विषयवस्तुलाई लिएर हामीले चाहिँ सम्बन्धित मन्त्रालय, सहरी विकास मन्त्रालय र सोसँग हेर्ने एडिबीसँग सम्बन्धित त्यो प्रोजेक्टसँग हेर्ने शाखासँग गएर हामीले छलफल गऱ्यौँ र उहाँहरूसँग चाहिँ नि अनुमानित अब त्यो बाटो स्तरोन्नति वा कालोपत्रे गर्नको निम्ति 2 अरब 93 करोड लागतको योजना क्षमता प्रक्रिया अगाडि बढाइदिनु पर्यो भनेर हामीले गरेका छौँ। अब कोही अब लोन खाने नखाने वा राज्यको लोनले लिने लिने नलिने प्रश्नभन्दा पनि हामीलाई त्यो हामीले प्रस्ताव गरेको त्यो चाहिँ नि 25वटा सडकहरू जो 38.5 किलोमिटर छ धरानको, त्यो बाटो बनाइदिनुपर्छ, बनाइदिनु पऱ्यो भनेर हामीले चाहिँ नि कुरा गरेका छौँ र यो प्रक्रियामा अगाडि बढाउने कुरा उहाँहरूले भन्नुभएको छ। अगाडि अब के कारणले रोकियो, कसले रोक्यो, अब एडिबीको सवालमा धेरै चाहिँ गलपति नगरौँ भन्ने कुराहरू चलेर चाहिँ उहाँसँग कुरा गरिएको छ। यद्यपि उहाँले सकारात्मक रूपमा यो कुरालाई हामी अगाडि बढाउँछौँ, बढ्ने छ र अब फर्स्ट लाइनमै राख्ने हामी गर्छौँ भनेर कुरा हामीलाई जानकारी गर्नुभयो। यस्तै गरी अब हामीले धरान विष्णु पादुका र बराह क्षेत्र धार्मिक पर्यटनको समग्र विकास तथा प्रवर्धनका लागि करिब अब एउटा चाहिँ योजना हामीले पनि माग गरेका छौँ। सायद अब त्यो पनि अब केही हामीले सम्बोधन गर्छौँ भनेर चाहिँ नि हामीलाई जानकारी गराउनु भएको छ। र अब विशेष गरेर यो हाम्रो चाहिँ नि सहरी विकास मन्त्रालयका प्रवक्ता श्री नवराज प्याकुरेलसँग अलि लामै छलफल गरिएको थियो। उहाँले इस्टर्न अर्बन डेभलपमेन्ट कार्यक्रम अन्तर्गत थुप्रै कुराहरू हामी गर्छौँ भनेर उहाँले हामीलाई जानकारी गराउनुभयो। र विशेष गरेर अब अर्को कुरो यो बिचमा चाहिँ नि हामीले नगर अस्पतालको अफिसियल माग जस्तै हामीले नापी र मालपोतको कुरा पनि उठाएका थियौँ। त्यो नापी र मालपोतको कुरा उठाइसकेपछि सो नापी र मालपोतको जग्गा पनि या मालपोत कार्यालय पनि धरान उपमहानगरपालिका अन्तर्गत सञ्चालन गर्ने गरी हामीले चाहिँ अब प्रक्रिया प्रारम्भ हामी गरेका छौँ। यसका निम्ति अब भर्खर म यहाँ पुगेको छु। अब हामी नापीको र मालपोतका साथीहरूले जो फोकल पर्सन छुट्याएको छ उहाँहरूसँग अब हामी भोलिदेखि नै छलफल प्रारम्भ गरेर यसको चाहिँ कार्यालय सञ्चालन, कर्मचारी व्यवस्थापन, त्यो कार्यालयलाई चाहिँ हाम्रो चाहिँ यहाँकोमा जोड्नका निम्ति हामी आवश्यक छलफल गर्ने कुरा समेत म जानकारी गराउन चाहन्छु। र सो कार्यक्रम धरान उपमहानगरपालिकाले पहिलो लिस्टमा राख्न सहयोग गर्नुभएकोमा माननीय मन्त्री प्रतिभा रावलज्यूलाई म धरान उपमहानगरपालिकाको तर्फबाट धन्यवाद दिन चाहन्छु। र म यति कुरा तपाईँहरूको माझमा राख्छु र थप केही प्रश्न भयो भने तपाईँले प्रश्न गर्नु भन्ने आशा गर्छु।
मेयर साहब, यो अब जग्गा आउने भन्ने कुरो त भयो होइन, अहिले छुट्टिएको बजेट हाम्रो उपमहानगरको बजेट छ नि, त्यो बजेटले काम गर्न भ्याउला के छ, के छ अवस्था?
अहिले हामी यस्तो छ, त्यो टोटल प्रोजेक्टको डिपिआर हामीले डिपिआर गर्नुपर्छ। डिपिआर गरेपछि लागत इस्टिमेट कति निस्किन्छ, त्यो लागत इस्टिमेटको आधारबाट प्रोसेस अगाडि बढाउनुपर्छ होइन। त्यसको निम्ति हामीले अब यो कार्य तुरन्त प्रारम्भ गर्छौँ। सायद मलाई लाग्छ यो बजेटले हामी प्रारम्भ गर्छौँ। बाँकी बजेटहरू अब हामीले सङ्घीय सरकारसँग एक नम्बरमै मागेका छौँ, करिब 19 करोड जति लाग्छ भन्ने लागत अनुमान हामीले चाहिँ तयार गरेका छौँ। अब यो भयो भने हामी सङ्घीय सरकारसँगै हामी त्यो कुरालाई अगाडि बढाउन चाहन्छौँ र भयो भने हामी धरान उपमहानगरपालिकाको बहुवर्षीय आयोजनामा यसले इन्ट्री गराएर यो कार्य तुरन्त प्रारम्भ गर्छौँ।
भनेपछि अब सङ्घीय सरकारसँग पनि यसको बजेट माग गर्ने कुरो पनि रह्यो।
भगवान् एक नम्बरमै छ अहिले, हामीले अहिले गरेको प्रस्ताव एक नम्बरमै उहाँसँग कुरा गरिएको छ। यसमा भएन भने पनि हामीले धरान उपमहानगरपालिकाबाट हामी यो प्रारम्भ गऱ्यौँ गर्ने भयौँ होइन, एकदम चाहिँ हामी हर्षित छौँ।
त्यहाँ नि मैले एउटा राखेँ, जस्तो त्यो अस्पतालभित्र चाहिँ धेरै अगाडिदेखि बसोबास गर्दै आएका भन्ने पनि छन्, तिनीहरूलाई चाहिँ कसरी अब
यो
अब दुईवटा कुरा, अब
बसोबासभित्र पनि मेयर साहब त्यो एउटा के पुनर्स्थापना केन्द्र छ नि, त्यो चाहिँ भन्नु खोज्नु भएको सरले पनि होइन,
पुनर्स्थापना होइन,
हामीले त्यहाँभित्रको सबै अवस्थाको बारेमा हामीलाई जानकारी छ।
म पनि त्यही उठाउनु खोजेको थिएँ। हजुर,
अब त्यहाँ सञ्चालन भइरहेको चाहिँ नि गृहको बारेमा हामी सोध्छौँ, बिना विकल्प त गर्दैनौँ, विकल्पसहित हामी त्यहाँ कुरालाई व्यवस्थापन गरेर अगाडि बढ्छौँ। तर हाम्रो प्रोसेस अगाडि बढ्यो अब, किनभने हामीलाई बाटो क्लियर भयो। हेर्नुहोस् कहाँ गर्ने के गर्ने भन्ने अब झगडा गर्नु परेन, अब काम गर्ने भन्ने कुरा क्लियर भइसकेपछि हामी त्यो ढङ्गले अगाडि जान तयारी भएका छौँ।
त्यहाँ चाहिँ कति बेडको चाहिँ अस्पताल बन्ने हो?
अब हामीले 15 शैय्याकै अब अहिले सङ्घीय सरकारले दिने जुन छ 15 शैय्याकै हामी प्रारम्भ गर्ने भनेर त्यसकै तयारीमा हामी छौँ अहिले होइन। अब त्यहाँ हामी जग्गा पनि हामीले पर्याप्त हुन्छ त्यसो गर्दाखेरि होइन।
मेरो एउटा सानो कुरो के थियो भने, जस्तै बिपीको नाममा रहेको त्यो जग्गा उपमहानगरपालिकाले त्यो स्वामित्व नै हस्तान्तरण हुने हो कि हामीले चाहिँ सुनेको भोग चलानको लागि मात्र दिने रे भन्ने पनि सुनेको, के हो खास?
अब जस्तै हामीले हाम्रो मातहतमा त्यो जग्गा हामीले प्रयोग गर्न भोग गर्न पाउने विषय सकिगयो। हेर्नुहोस् त्यो एक खालको हामीलाई जस्तै मैले भने नि सबै जग्गा सङ्घीय सरकारको पनि सरकारको हो नि त, त्यसले गर्दाखेरि त्यो हामीलाई त्यो अथोरिटी
कि एउटा त्यो कि त्यो भोग चलानले मात्र त पछि फेरि उनीहरूले
त्यो सङ्घीय सरकारले तिमी चलाऊ तिम्रो जग्गा हो भनेर तिमीले त्यहाँ के के संरचना त्यो स्वास्थ्य के अरे संरचना के अरे त्यो नगर अस्पताल स्थापना गर्ने दिएपछि त यो त सबै सरकारकै त हो नि, यो भवन पनि सरकारकै होइन र भने सङ्घीय सरकार अन्तर्गतै हो नि त।
सँग सम्बन्धित स्वास्थ्य सम्बन्धित,
त्यो ढङ्गले
बहुवर्षीयमा जाँदा कति वर्षसम्मको योजना छ?
त्यो यस्तो हुन्छ, हामी 20 करोडको भयो भने 4 वर्ष हुनसक्छ होइन। अब हामी वार्षिक 5-5 करोड छुट्याएर 20 पञ्चे होइन के अरे 4 पञ्चे 20 हुन्छ, अथवा त्यसलाई चाहिँ अलिकति वार्षिक 7 करोड 8 करोडको बनाएर हामी चाहिँ वा गरेर 4 वर्ष वा 3 वर्ष हामी त्यो बहुवर्षीय प्लानमै हामी लानुपर्छ, किनभने ठुलो प्रोजेक्ट हुन्छ त्यो चाहिँ।
तर त्यो भवन बनिसकेपछि मात्रै हस्पिटल सञ्चालन हुने कि अहिले भइहाल्छ?
होइन त्यो अब हामी प्रशासनिक कार्य सञ्चालन गर्ने निम्ति हामी प्रक्रिया त्यो पनि प्रारम्भ गर्छौँ, किनभने त्यसलाई चाहिँ नि त्यो स्वास्थ्य बिमाको कुरा छ।
किनभने स्वास्थ्य बिमाको कुरा छ होइन, त्यो त सेवा त पाउनु पर्यो।
अब प्रशासनिक कार्य पनि हामी सञ्चालन गर्नको निम्ति अब हामी नयाँ बजेट बन्ने प्रारम्भ अब त भयो नि त। अब हामीलाई चाहिँ बजेट कसरी भन्दा सुरुमै हामीले नगर अस्पतालको चाहिँ कन्सेप्टमा जानेपछि त्यहाँ आवश्यक पर्ने डाक्टर, आवश्यक पर्ने कर्मचारीहरूको व्यवस्थापन त्यो सबै ओएनएम गरेर होइन हामी अगाडि बढाउँछौँ। त्यो पनि
यहाँले अगाडि नै खुलाइहाल्नुभयो अथवा स्पष्ट रूपमा राख्नुभयो। जस्तो अब यो श्रेय कसले लिने भन्ने एकदम सामाजिक सञ्जालमा एकदम दबदबा थियो।
अफिसियल कुरा,
होडबाजी छ
र अझ यसमा यही क्वेसन
अफिसियल एकछिन अलिकति अफिसियल कुरा धरान उपमहानगरपालिकाले पत्र लेख्यो, धरान उपमहानगरपालिकाको मातहतमा रहने नगर अस्पताल निर्माण गर्ने जग्गाको बारेमा सो कुरा र अन्य सबैको भावनालाई समेटेर सङ्घीय सरकारको सम्मानित प्रधानमन्त्रीज्यू बालेन्द्र शाह, भूमि व्यवस्था मन्त्री, स्वास्थ्य मन्त्रीजीहरूको चाहिँ ट्युनिङ मिल्यो। यसमा योगदान गर्ने अब अरू सत्तासीन दलका साथीहरूको पनि भूमिका छ नि, अलिअलि त चल्छ त्यो पनि, उहाँहरूको भूमिका छ।
यहाँ सबैको छ
तर मैले गरेँ, मेरो कारणले गर्दा मात्र भयो भनेर कसैले त्यो भन्छ भने
सबैको छ।
भन्न जरुरी छैन,
त्यो चाहिँ गलत हो। अब मैले के भन्नु भने मेरो कार्यकालमा आयो भन्न त पाएँ होला मैले, त्यो चाहिँ पाएँ होला नि त होइन, मेरो कार्यकालमा आयो भन्न त पाएँ होला नि त, त्यो चाहिँ पाएँ मैले।
जरुरी छैन, त्यो भन्न जरुरी छैन। पायो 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 मजाले।
तर यहाँ यो जमिन चाहिँ नि नगरपालिकाको मातहतमा आउँदाखेरिको योगदान सारा आन्दोलन गर्ने हाम्रो राजेन्द्र सरको चाहिँ अलिअलि उहाँसँग ठाकठाङ ठुङठुङ पऱ्यो नि त, उहाँले त्यो अरू विषय डाइभर्ट भएर परेको मात्रै उहाँहरूले उठाएको मुद्दा त गलत थिएन। अनि अन्तिममा उहाँहरूको पनि त भूमिका थियो। त्योभन्दा अगाडिका राजनीतिक दलले पनि 2-3 पटक 3-4 पटक चाहिँ नि प्रधानमन्त्री कार्यालयमा विभिन्न प्रधानमन्त्रीज्यूहरू हुँदाखेरि गएको कुराहरू पनि जोडिन्छ नि। हेर्नुहोस्, त्यो चाहिँ धरानको जनताको आवश्यकता थियो भन्ने कुराको आवश्यकता बोध अहिले सरकारले गर्यो। करिब करिब हामी यो एक डेढ महिना बिचमा चाहिँ उहाँले जो निर्णय गर्नुभयो एकदम खुसी हो।
अब नेतृत्व नगरले गरेको भएको हिसाबले अब यो सम्पूर्ण नगरकै भयो।
होइन, यो त हो त, नगरपालिकाको नगरको अस्पताल स्थापना भइसकेपछि त अहिलेको सन्दर्भको कुरा यही हो। हेर्नुहोस्, अब यसलाई फेरि चाहिँ अघि पनि हाम्रो माननीय ज्यूहरूको पनि योगदान छ। उहाँले हाम्रो मान्यज्यूको पत्र पनि देखिरहेको थिएँ, हाम्रो माननीय सिर्जना श्रेष्ठज्यूको चाहिँ पत्र पनि देखिरहेको थिएँ होइन। तर दुईवटा अफिस विशेष गरेर अब निर्णय क्याबिनेटले गर्यो, जग्गा प्राप्ति नगरपालिकाले गर्यो भनेपछि सम्माननीय प्रधानमन्त्रीज्यूले निर्णय क्याबिनेटबाट गराउँछ, सम्माननीय प्रधानमन्त्रीज्यूलाई पनि धन्यवाद दिनु पऱ्यो। त्यो वातावरण बनाउनको निम्ति भूमि सुधार के अरे भूमि व्यवस्था मन्त्रीको पनि त भूमिका रह्यो, स्वास्थ्य मन्त्रीज्यूको पनि भूमिका रह्यो त, त्यो जोडेर सङ्घीय सरकारको ऊ भयो। अब यता अरू अरू के के जोडेर हामीले हाम्रो पनि फर्मल आधिकारिक ऊ चाहिँ गरिरहेको थियौँ। त्यसले गर्दा यो कुरा उहाँको पनि उहाँले पनि दिनु, उहाँको पनि इच्छा थियो, उहाँले पनि पत्र पठाउनु भएको थियो
माननीय यशोदा कायस्थको पनि रह्यो सेवा पनि होइन योगदान
अनि यो संयोग हो कि तपाईँ ठ्याक्कै काठमाडौँ गएको बेला चाहिँ आयो नि त फेरि।
होइन। मैले प्रश्न तपाईँलाई के भने नि, हामीले तपाईँलाई एउटा कुरा तपाईँलाई जानकारी गराउँ, हाम्रो सचिवालयमा एउटा पत्र हामीले क्याबिनेटमा गयो भनेर गरेको एउटा चाहिँ नि के अरे हामीले धन्यवाद नै दिएका थियौँ कि हाम्रो सचिवालयबाट एउटा पत्र चाहिँ नि भूमि व्यवस्थाबाट टिप्पणी उठेर चाहिँ नि प्रधानमन्त्री कार्यालयमा गएको भन्ने कुरा चाहिँ करिब एक महिना होला, एक महिना जस्तो लाग्छ मलाई। एक महिनाको बिचमा हामीले त्यो पत्र हामीले पठायौँ, आएको थियो। त्यो आइसकेपछि म अलिकति 23 गते हामीले 23 गते पठायो, 22 गतेको पत्र भयो होइन।
त्यहीँ राख्नु।
यो पत्र त हामीले अगाडि नै एक्सपोज गरेका थियौँ नि त। यो हामीले 28 गते 4 होइन, यो चाहिँ हामीले कति गते एक्सपोज गरेका थियौँ भन्दाखेरि 12 महिना 7 गते एक्सपोज भएको पत्र छ नि त। यो 12 महिना 7 गते क्याबिनेटमा जान्छ भनेर, तर त्यो काहीँ क्याबिनेटमा गयो, केही कुराहरू सोध्न थाल्यो क्या। सोधेपछि बिपीले फेरि के के पत्र पठाए पछाडि होइन। तर यो 21 गते चाहिँ हामीलाई अब विशेष गरेर चाहिँ नि सोधी खोजी भएको थियो। अब अलिकति के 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 हुँदा हुँदै पछिल्लो समय 21 गतेतिर सरेर आएको थियो। त्यो 7 गते नै क्याबिनेटको बैठकको निम्ति अगाडि गएको थियो कि
हामीले
तपाईँ काठमाडौँ जानु, फेरि हाम्रो बिपीको हाम्रो उपकुलपति बाहिरिनु, फेरि नगरले यो जग्गा पाउनु है, कस्तो संयोग संयोग जस्तो देखिने।
होइन त्यो होइन। अब यस्तो
बिसीले चाहँदा चाहँदै एउटा पत्र लेखेको
बाधक त कोही थिएन होला।
छ, हाम्रो बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानसँग हाम्रो कुनै आग्रह पूर्वाग्रह पनि छैन।
थियो अरे।
हामी उहाँहरूसँग चाहिँ एकदम निरन्तर सँगै नै रहन्छौँ। उहाँहरूको चाहिँ मर्चरी बनाउनुको निम्ति हामीले पैसा छुट्याइदिएका छौँ 10 लाख। हामीले भन्नुपर्छ फेरि, मैले भन्ने होइन है, हाम्रो 50 लाख रुपियाँ पैसा त्यो मर्चरी बनाउनु त्यहाँका पूर्वाधार सहयोग छुट्याइदिएका छौँ।
मैले
यो हाम्रै चाहिँ नि अधिवेशनले होइन, उहाँसँग हाम्रो नराम्रो केही पनि छैन, उहाँसँग निरन्तर सहकार्य
धरान नगरपालिकाभित्र हुने कार्यहरू होइन, स्थानीय सरकार त धरान नगरपालिका उपमहानगरपालिका हो, त्यसको प्रमुख तपाईँ हुनुहुन्छ। तर यहाँ चाहिँ किन चाहिँ मैले गरेको यो धरानमा चाहिँ अब जस लिने के भन्छ नि, जस लिने काम चाहिँ
हामीले गर्ने भनेको छ।
जसले नि
किन यो यस्तो किन भइरहेको छ क्या?
यो चाहिँ अब
हामीले बुझ्ने भनेको त धरान नगरपालिकाले गरेको भन्ने बुझ्ने हो नि त।
यो के नगरले दाइको कुरालाई जोडेर नगरले सुसूचित गर्न अथवा यसरी नै आधिकारिक रूपमा प्रेस मिट गरेर जानकारी दिन नसकेको हो कि खुसुक जो आउँछ तपाईँको माइक जसले अगाडि दियो तपाईँले भनिदिइहाल्नुहुन्छ, आधिकारिकता रूपमा नगएपछि यो आधिकारिकता प्रेस मिटद्वारा तपाईँहरूले नभनेर हो कि दाइको कुरालाई जोडेर सरी दाइ?
यो होइन, ठिक छ, तपाईँले भनेको कुरा ठिक हो। आधिकारिक के हो भन्ने कुरा, अफिसियल कुरा के हो भने धरान उपमहानगरपालिकालाई सङ्घीय सरकारले जग्गा दियो होइन, कुरा क्लियर छ नि त्यो त। नगरपालिकाले पायो, सङ्घीय सरकारले दियो, यो अफिसियल। तर यो प्रोसेसमा भूमिका जोडेको कुरालाई फेरि चाहिँ नकार्न चाहिँ कसैलाई पनि नकार्न चाहिँ मिल्दैन। तर मेरो कारणले गर्दा मात्रै भयो भनेर कसैले भन्छन्, अफिसियल कुरा भने त सम्माननीय प्रधानज्यूले गर्नुभयो, यहाँको नगर प्रमुखज्यूले लिनुभयो, न यहाँको प्रमुखज्यूले पत्र पठाउनु भयो, सम्माननीयज्यूले निर्णय गर्नुभयो भन्ने हुन्छ।
भने हिजो जस्तै
तर यो बिचको प्रोसेसमा कसैको सकारात्मक कसैको उ भएको छ, त्यसले एकदम राम्रै गरेको छ जस्तो मलाई लाग्छ। यसलाई धेरै नगरौँ
होइन, जस्तै स्थानीय सरकारले लिने हो नि त। जस्तै हिजो 6 अरबको होइन खानेपानी योजना आउँदाखेरि हाम्रो निवर्तमान मेयरले चाहिँ साइन नगरिदिँदाखेरि फिर्ता गयो होइन।
हुन्छ। त्यही नै स्थानीय सरकार नै यसको
आज तपाईँले नगरिदिनु भयो भने त त्यो आउँदैन थियो नि।
आउँदैन त्यो त, त्यो कुरो क्लियर हो। स्थानीय जस्तै अहिले भने नि, अब यो हामीले अहिले जस्तै मानिलिउँ बरा क्षेत्र कोशी पुलदेखि धरानसम्मको जुन प्रोजेक्ट छ नि, यो एकीकृत खानेपानी तथा ढल व्यवस्थापन आयोजना अन्तर्गतको धरान खानेपानी आयोजना अब बजेट छुट्याउनुहुन्छ। अब यसको इनिसिएसन म लिँदैछु नि त, यसको इनिसिएसन मेरो कार्यकालमा मैले लिँदैछु होइन। मेरो कार्यकालको हेर्दा तर यो प्रोसेसमा सहयोग गर्ने मान्यज्यूलाई पनि धन्यवाद, यो प्रोसेसमा सहयोग गर्ने सत्तासीन दलका साथीहरूलाई पनि धन्यवाद, यो प्रोसेसमा सहयोग गर्ने अन्य राजनीतिक दलहरू जो छ धरानको चाहिँ नि विकास र समितिलाई माया गर्ने दललाई पनि धन्यवाद दिनुपर्छ सरकार, किन उहाँहरूले पनि आफ्नो कोहीले फोन गरेर गर्नुभयो, कोहीले फेसबुकमा लेखेर प्रेसर दिनुभयो, कोहीले पत्र दिएर प्रेसर गर्नुभयो, कोहीले व्यक्तिगत सम्बन्ध कायम गरेर चाहिँ सरकारको ध्यान आकर्षण गर्नुभयो। ती सबैको भूमिकालाई मैले चाहिँ सकारात्मक रूपमा लिन्छु। तर अब
सञ्चार मिडियाको नि भूमिका।
त्यसो भए हामी सञ्चारकर्मी पत्रकारले पनि त भन्नु पऱ्यो नि, हामीले समाचार लेखेको कारणले, हामीले भिडियो बनाएको कारणले हामीले पनि जस लिनु पऱ्यो नि त।
सञ्चार यो सञ्चार मिडियाका सञ्चार तपाईँ सञ्चार मिडियाका साथीहरूले अब सुनसरी उद्योग वाणिज्य सङ्घका चाहिँ नि साथीहरूलाई पनि त दिनु पऱ्यो होइन।
मिडियाको पनि ठुलो भूमिका छ। हो सर, हो।
अब मैले भने बजेट छुट्याउँदै हुनुहुन्छ, यो यसको गम्भीर आवश्यकता भयो त यहाँका माननीय के अरे ज्यूहरू लगायत अरू साथीहरूलाई पनि दिनु पऱ्यो नि त, त्यसलाई अन्यथा म चाहिँ मान्दिनँ। तर त्यो आयोजनाको नेतृत्व कसले गरेको छ भन्दा अब त्यो छुटेको बजेटको कारण खानेपानी व्यवस्थापनले गर्छ होइन। अब यो जग्गा आइरहेको जग्गाको खाने व्यवस्थापन कसले गर्छ भन्दाखेरि नगरपालिकाले गर्छ अस्पतालको होइन। अब यो हाम्रो पोल्टामा आयो भन्ने कुरा हो कि यो चाहिँ।
यो बाटोको विषयमा छ नि, अब 38 कति किलोमिटर जुन एडिबीको बाटो पहिले रोकिएको थियो, कतिवटा चाहिँ जस्तो ऐलानी जग्गाहरूमा भएको बाटोमा नि परेको छ बाटोहरू।
यो रोकी अब यसलाई सुन्नु न, होइन सबै सुन्नु, त्यो हामीले यो ओइलिनी र नम्बरी भनेकै छैनौँ। धरान उपमहानगरपालिकाको बारेमा यो ओइलिनी नम्बरीको कुरा चलेका पनि छैन। जहाँ जहाँ बाटा छन् ती ती बाटाहरू हामीले नापेका छौँ। ओइलिनी नम्बर सबभन्दा बढी ओइलिनीकै छ। त्यसो कुरा भन्दा हाम्रो चाहिँ देउरालीको बाटाहरू, धरान 5 का बाटाहरू होइन, धरान 20 का बाटाहरू होइन, अब यी बाटा सबै छन्।
अघि हजुरले भन्नुभएको त 38 किलोमिटर जम्मा जम्मा 5 नम्बरको धेरै त्यो ऐलानी जग्गामा जो बाटो परेको छ क्या, जुन एडिबीको बाटोमा,
अत सुन्नु न, त्यो हामीले 20 नम्बर प्रस्ताव गरेको त्यो चिन्ने डाँडा उता यो तलको बाटो सबै ओइलिनी छ त, ओइलिनी नम्बरी छ र भने क्या, केही नम्बरी छ केही ओइलिनी छ।
त्यसमा त कति
हेर्नुहोस्, अब बाटाको बारेमा चाहिँ बाटा बन्नुपर्छ, नम्बरी होस् या ओइलिनी होस् होइन, अग्ला घर या होचा घर होस्, सबैले सेवा पाउनुपर्छ। हामी त्यहीतिर लागेका छौँ।
सुन्नु न, नगरको एउटा मुख्य समस्या नगर अस्पताल एउटा हल भयो, यो खुसीको कुरा भयो होइन धरानको लागि। अब खानेपानी व्यवस्थापन, खानेपानी दीर्घकालीन हलको लागि चाहिँ यहाँले अघि प्रस्तुत त गर्नुभयो
सङ्घीय सरकार सम्माननीय प्रधानमन्त्रीज्यू पनि एकदम यसबारेमा गम्भीर हुनुहुन्छ भन्ने कुरा मैले उहाँको राजनीतिक प्रेस सल्लाहकार, राजनीतिक सल्लाहकार र उहाँका प्रेस सल्लाहकारसँग हामी बसेर कुरा गरियो। अर्थमन्त्रीज्यूले पनि धरानको खानेपानीको समस्या समाधान मूल विषयवस्तु हामी बजेट छुट्याउँछौँ भनेर कुरा गर्नुभयो। खानेपानी मन्त्री हाम्रो माननीय निशा मेहताज्यूले पनि यही कुरा जाहेर गर्नुभयो। भनेपछि म के कन्भिन्स छ भने यो मामिलामा बजेट छुट्टिने कुराको सुनिश्चितता उहाँहरूले गरिदिनु भयो। अङ्क घटी बढी हुनसक्छ होइन, उहाँले गरिसक्नु भएको छ, मलाई नै कम्युनिकेट गर्नुभएको छ, हामीले त्यो गर्दैछौँ, त्यो धरानी जनताको निम्ति हो भनेर भन्नुभएको छ।
सुरुङ मार्गको विषय
सुरुङ मार्गको लागि हाम्रो कुरा हो होइन। अब सङ्घीय सरकार अब यो अगाडि नै के के हुन्थ्यो होला, अब यो के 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 हो उता बुटवलतिर थुप्रै कुराहरू भइसके। अब हाम्रो भाग्य भनौँ या दुर्भाग्य भन्यो, सुरुङ मार्गको बारेमा हामीले कुरा चाहिँ राखेका छौँ।
अहिले तपाईँ काठमाडौँ जानुभयो, अहिले देशैभरि चाहिँ यो सुकुम्बासी हटाउने डोजर आतङ्क छ, यो विषयमा चाहिँ सम्बन्धित मन्त्रालय अथवा सम्बन्धित निकायसँग केही कुरा हो तपाईँको?
अब यसमा चाहिँ यस्तो छ हौ, अब मेरो कुरा रह्यो, अब सङ्घीय सरकारसँग मैले मेरो विषयवस्तु राख्ने कुरा भएन, म यहाँका योजना माग्न गएको हो होइन। तर मेरो टेरिटोरीभित्रको कुरा मैले गर्ने कुरामा चाहिँ अब उहाँलाई मैले केही पनि भनिनँ भन्न चाहिँ, तर मेरो क्षेत्रभित्र रहेको हकमा अहिले डोजर चल्दैन भन्ने कुरो फेरि पनि भने मैले चल्न दिँदैन, चल्दैन, भएकाहरूलाई व्यवस्थापन गरिन्छ, गर्छु भनेर भने यो किनभने स्थानीय सरकारको टेरिटोरीभित्रको हो के, यहाँ कसैले जुलुस लाएर आन्दोलन गरेर रोकिने वा कसैले दबाब दिएर गर्ने भन्ने प्रश्न हुँदैन। क्षेत्र अधिकारभित्र मैले मेरो क्षेत्र अधिकारको कुरा गरेको होइन। यो धरानमा कत्रो घर, कति अग्ला घर बनाउन पाउने, घर कस्तो बनाउने, कुन आवासीय क्षेत्र, कुन के क्षेत्र, कुन जोखिम क्षेत्र, त्यो फाइनल गरेर त्यसलाई चाहिँ गर्ने काम त स्थानीय सरकारको हो नि। त्यसलाई बिना विकल्प यहाँ अरू केही पनि हुँदैन त्यो। हेर्नुहोस्, हस्, मैले यति गरेर सकौँ न, यो लामो गर्दा राम्रो हुँदैन कि। धन्यवाद। हस्, धन्यवाद पत्रकार साथी।
यो यताबाट एउटा प्रश्न मेयरज्यूलाई अलिकति हेर्नु पनि पाइएन, साथीहरू भिडभाड हुनुहुन्छ है, देख्न पनि पाइएन।
ए हजुर हजुर, भन्नु न।
यो योजनाहरू त थुप्रै लानुभयो, प्रश्न पनि आयो खानेपानी यो विषयमा उठेरै भन्नु पऱ्यो मेयरज्यूलाई हेर्नु।
यतै आउन। भन्नु न, भन्नु न।
एक दुईवटा विषयको चाहिँ कस्तो छ भन्दाखेरि खानेपानीको विषय तपाईँले पनि यताको कुर्सीको लानुभएछ होइन, प्रमुख प्राथमिकता जस्तो देखेको छ। त फेरि राजसभा अथवा हाम्रो क्षेत्रको सांसद जो चाहिँ सत्तारूढ दलको हुनुहुन्छ, प्रत्यक्षबाट त मैले देखेको छुइनँ, यहाँ आएर उहाँले चाहिँ यो यतातिरको सुरुङ मार्गबाट ल्याउने तम्मरकोबाट चाहिँ अलिकति पहिलो नम्बरमा राखेको उहाँको मागपत्रमा मन्त्रीलाई बुझाएको मैले देखेको थिएँ क्या।
अब यसमा चाहिँ के हो भन्दा यो चाहिँ यताबाट पनि खानेपानी सहित त्यो मल्टिपर्पजको सुरुङ मार्ग हो। तपाईँले भनेको उता सीता बाबाहरूको त पहिले नै अहिले बनाएर त्यसको ब्रेकहरू भइसकेको छ, सुरुवात पनि हुन सकेन। अब खानेपानीको यता पनि खानेपानी, यता पनि खानेपानी, यो चाहिँ उपमहानगरपालिका र सत्तारूढ दल भनौँ न होइन, दलकै कुरा राजनीति त जानु पनि हुन्छ नि, अलिकति कुरा नमिलेको हो कि जस्तो देख्यो त्यो एउटा। र अर्को चाहिँ प्राथमिकता कुन हो, यो बनाउने कि यो बनाउने, दुइटै त एकैचोटि अवश्यले हुँदैन होला, एउटा प्रश्न भन्न सक्नुहुन्छ व्यक्त अर्को पनि अर्कै विषय छ।
अब हजुर ल, अनि अर्को यसको उत्तर दिन्छु, यसको उत्तर दिन्छु अनि अर्को भन्नु ल। यो चाहिँ कस्तो भने हामी खानेपानी समस्याको दीर्घकालीन हल गर्नको निम्ति हाम्रो डिपिआर सबै प्रोसेस पुरा गरिसकेको प्रोजेक्ट भएकोले गर्दाखेरि कोशीलाई प्राथमिकतामा राखौँ भनेर हाम्रो कुरा हो। यसमा सङ्घीय सरकार, सम्माननीय प्रधानमन्त्रीज्यू र सम्बन्धित मन्त्रालय कन्भिन्स भएर सोही बमोजिम अगाडि बढिरहेको छ। अब सुरुङ मार्ग त बहु
वर्षी
बहुउद्देश्य।
उद्देश्य सुरुङ मार्ग, अब त्यो चाहिँ अलि ठुलो लागत, अरू बेग्लै विषयवस्तु भएको कारणले गर्दाखेरि त्यसलाई पनि हामीले जोडेका छौँ।
बहुवर्षीय।
भोलि हामी पानी मात्र होइन, बाटाको कुराहरू छन्, अरू पूर्वाधारको कुराहरू, त्यता रहेको कुराहरूलाई यो झगडा छैन। यो प्रोसेसमा राजसभाका हाम्रा चाहिँ सदासीन दलका सबै साथीहरूसँग पनि सामान्यत छलफल सल्लाह भएरै गरिएको हो।
त्यसको भिडियो क्वालिटी भएन कि, त्यसो बनाउनु क्या,
यो आवश्यकता सबैको साझा हो होइन, यो दलगत भन्दा पनि मैले त्यो राखेँ।
अब अर्को चाहिँ अघि तपाईँले अलिकति कुरा पनि ल्याउनु भयो, यहाँ साथीहरूले सोध्नु पनि भयो कि यो तपाईँले माग गरे अनुसार भूमि प्रशासन सम्बन्धी सेवा त अनुमति पायो अहिले हाम्रो नगरपालिका सहित 12 र नेपालभर 35वटा।
त्यसो पनि बनाउनु क्या, हामीले आएर सुन्नु पर्दैन नि त, त्यसो बनाउनु त्यो त्यति नै बनाउँछ, बुममा बसेर अरूले खिचे जस्तो
यसो अगाडि पनि सेवाहरू एक दुईवटाले पाइसकेर सेवा दिएका रहेछन् कि मैले यसो त्यहाँ रिसर्च गर्दै हेर्दाखेरि जस्तो झापाको कन्काई सेवा सतासीहरूले सेवा दिइरहेका रहेछन् र त्यहाँको सेवा चाहिँ यो दुईटाको मत भिन्नताका कारणले अलिकति प्रभावकारी नभएको र यो सञ्चालनका लागि चाहिँ केही चुनौतीहरू, एउटा त प्रमुख चुनौती त दक्ष जनशक्तिको आवश्यकता, दोस्रो चाहिँ यो भौतिक पूर्वाधार, यो कसरी व्यवस्थापन
अलिक बाहिर यस्तो बनाइदेऊ, सबै भिडियो यस्तो बनाउनु।
हो, यो बारेमा चाहिँ उहाँलाई जसलाई फोकस पर्सन बनाएको छ त्यो मन्त्रालय के अरे सो विभागका साथीहरूसँग उहाँहरूसँग हामी बस्छौँ।
गर्नुहुन्छ?
जनशक्तिको चाहिँ कुरा के छ भने हाम्रो धरान उपमहानगरपालिकामा अमिनहरू थुप्रै हुनुहुन्छ होइन, सो सम्बन्धी तालिम गर्ने कर्मचारी साथीहरू हुनुहुन्छ। हामी एक वर्ष एक मतलब उहाँहरूलाई तालिम दिएर थप अरू जनशक्तिको चाहिँ व्यवस्थापनको निम्ति हामी चाहिँ नि चान्जमाझो मिलाएर हामी चलाउन सक्छौँ जस्तो सक्छौँ भन्ने हामीलाई लागेरै यो कुराको माग हामीले गरेका थियौँ।
अब।